नमस्कार नानी, छोरी नमस्ते है, नमस्ते। ल अनि तपाईहरु सबैलाई नमस्कार गरेँ।
सबैलाई नमस्कार।
म माथि काभ्रे प्लाञ्चोक भुम्लु गाउँपालिकाबाट आएको। म भुम्लु गाउँपालिका चौबास 4 कोड्का भन्ने ठाउँबाट सामाजिक कर्म गर्नको लागि आएको, हाम्रो टिम आएको छौँ है। र यो हाम्रो नितान्त व्यक्तिगत हो, कुनै संस्था अथवा कुनै एनजिओ आइएनजिओ केही पनि होइन। म मानर्थ विद्यावारिधि प्राप्त डाक्टर ताराबहादुर कुँवर, प्रबल जनसेवा श्री, यो देशले पनि सम्मान दिएको मान्छे हो। र मेरो काम भनेको चाहिँ सामाजिक समाजसेवा गर्ने हो। दुःख पीडामा छटपटाएको मान्छेहरूलाई सानो मलमपट्टि लाउने काम चाहिँ गर्ने मेरो चाहिँ पेसा हो है। त्यसले गर्दा अहिले हामी धेरै ठाउँमा गर्ने क्रममा यो वर्ष हामीले 200 भन्दा बढी चाहिँ दुःख पीडामा परेका, अशक्त, फरक क्षमता भएका होइन मान्छेहरूलाई चाहिँ हामीले यो व्हिलचेयर, बैशाखी कुर्सी, कमोड, अब त्यस्तै परेको ठाउँ उपचार गरिदिने, जाडो ठाउँमा न्यानो कपडा दिने, गरिब विद्यालयहरूमा शैक्षिक सामग्री दिने, अब गरिब ड्रेस हाल्न नसक्ने विद्यालयहरूमा हामीले चाहिँ न्यानो कपडाहरू, स्वेटरहरू हालिदिने, यस्तै यस्तै हाम्रो कामहरू आपद विपद, बाढी पहिरो, त्यस्तो दैविक प्रकोपको बेलामा हामीले सकेको सहयोग गर्ने काम चाहिँ हामीले गर्छौँ। म हजुरलाई नमस्ते परोपकारी संस्था, रोटरी क्लब अनि हामी काभ्रे सेवा समाज, लायन्स क्लब, विभिन्न संस्थामा, सोल्टी नेपाल क्लब, विभिन्न संस्थामा हामी आबद्ध पनि छौँ। र त्यसले गर्दाखेरि आज हामीले यो नानी चाहिँ अहिलेसम्म हाम्रो यो अहिले हामी आएका छौँ को को त भन्दाखेरि यो कर्मको लागि हामी आएका छौँ चाहिँ हाम्रो यहाँको समाजसेवी व्यक्तित्व एकदमै समाजसेवा गर्ने, यसको समाजको लागि केही योगदान गरौँ भन्ने समाजसेवी व्यक्तित्व हाम्रो उद्धव गेलालजी यहाँ हाम्रो साथमा हुनुहुन्छ। त्यसै गरी हाम्रो भुम्लुबाट आउनु भएको छ विष्णु उप्रेतीजी आउनु भएको छ, हाम्रो भाइ केपी कोइराला, त्यसै गरी हाम्रो दाइ चाहिँ गोकर्ण प्रसाद भेटवाल, गोकर्ण प्रसाद कोइराला आउनु भएको छ, यहाँ भाउजू आउनु भएको छ।
कोइराला।
ल अब हाम्रो छोरीलाई सम्मान गर्नको लागि र छोरीलाई हामीले खास केही ल्याएको छैन, यो मायाको चिन्ह एउटा चाहिँ यो लिएर आएको छौँ। तिम्रो जीवन फलोस् फुलोस्, तिम्रो जीवन एकदम सुखमय होस् भन्नको लागि हामी यो लिएर आएका छौँ। र हाम्रो चाहिँ यो चाहिँ नि धुलिखेल नगरपालिका 2 नम्बर वडा यो पदाली भन्ने ठाउँको यो कोइराला थुम्कामा चाहिँ बस्ने पुष्पा चाहिँ पराजुली वर्ष 16 कीलाई 4 वर्षदेखि अशक्त भएर यहाँ सुतिराखेको हो। उनलाई अहिलेको लागि आवश्यक भनेको यो चाहिँ नि के अरे व्हिलचेयर, एउटा व्हिलचेयर पाइयो भने उसको जीवन अलिकति सहज हुने र उनी खुसी हुने होइन त, उनलाई बाँच्नको लागि अलिकति एउटा केही आधार हुने भन्ने कुरो भयो हुनाले हामीले यो व्हिलचेयर लिएर आएको छौँ। तपाईँले केपी कोइराला भाइले पहिला नै भन्नुभएको थियो, अब पहिला नै भन्दा तपाईँले अलिक सिरियसली भन्नु भएन, तपाईँले कहाँ भक्तपुरतिर चाहियो कि मैले कुरा नबुझे हो कि तपाईँ त्यसो भन्नुभयो, मैले काभ्रे जिल्ला बाहेक अन्त मैले यो लाने गरेको छैन भनेर भने होइन।
हजुर,
काभ्रे जिल्लाकै मान्छे काठमाडौँमा रहेछन् भने बरु घरमा पुऱ्याइदिने, तर काभ्रे जिल्ला बाहिरकोलाई चाहिँ हुटिट्याउने आकाश थाम्न त सक्दैन नि होइन।
पुर्याइदिने।
काभ्रे जिल्लाभरि चाहिँ लाने भनेर मैले भनेको थिएँ। अनि उहाँले त्यसो भने मैले कुरा बुझिनँ र ल्याइनँ। अनि हामीले सामाजिक सञ्जालमा चाहिँ अब हामी बाँड्न हिँड्यौँ भनेर भनेपछि उहाँले हामीले त व्हिलचेयर हेरेर चित्त बुझाउने त होला नि, हामीले भने नपाउने भनेर उहाँले कमेन्ट ठोक्नुभयो। त्यही भए हुनाले मैले यो लिएर आएको है।
तपाईँ आज म पनि
र चाहिँ मैले चाहिँ एकदम यो उहाँलाई मसँग जति बेला नि म दिन सक्छु, जति बेला नि दिन सक्छु, मैले आफूले किन्न सक्ने म किन्छु।
नत्र आउने रहेछ।
र मेरो साथीहरू पनि त थुप्रै छन्, साथीहरू पनि त धर्मात्माहरू छन्, विभिन्न अब रोटरीमा छन्, हाम्रो सोल्टी नेपाल क्लबमा त 101 मनकारी साथीहरू छन्। अनि त्यहाँ चाहिँ साथीहरूले यो चाहिँ ए ताराजी तपाईँ मात्रै कति धर्म गर्नुहुन्छ, तपाईँ मात्रै कति समाजसेवा गर्नु, हामीलाई पनि समावेश गर्नुहोस् भनेर भन्नु चाहिँ धर्मेन्द्र झाजीले किनिदिनु भएको यो है। हाम्रो साथीहरूले हामी जसले किनिदिएको उहाँहरूलाई सम्मान स्वरूप उहाँहरूको पनि नाम लिने गर्छौँ। अब म त पुऱ्याउन आएँ, तपाईँलाई एउटा व्हिलचेयर पुऱ्याउन आउँदा मलाई पुरा दिन लाग्यो।
हजुर।
पुरा दिन लाग्यो भनेपछि मेरो गाडी तपाईँको अब यहाँ पो पिच बाटो छ त, कच्ची बाटो गाम्राङ गुम्रुङ हजुरको हेर्नुहोस् त खर्च लाग्ने भएको छ, गाम्रा गाम्रा हिलोमा पसेर।
मालिनी कुँवरले बाँडेर आएको छ हेर्नु।
त्यसो गरेर हामी तपाईँ कहाँ यो पुऱ्याउन आएको छौँ। यसलाई चान्चुने सानो चिज नसम्झिदिनु होला। एकदम थोप्पा थोप्पा पसिनाको कमाइले यो किनेर लिएर आएको छ।
त्यसो भए हुनाले यसको महत्त्व बुझिदिनु होला। यसलाई चाहिँ कच्ची बाटोमा नहिँडाइदिनु होला, कि पिचमा हिँड्नु पर्यो कि ढलान बाटोमा हिँड्नु पर्यो कि चाहिँ एकदम गाग्रा गुग्रो नभएको ठाउँमा हिँडाउनु पर्यो है। त्यसले गर्दाखेरि हामीले यो ल्याइदिएको छौँ नानीको जीवन फलोस् फुलोस् भन्नुको लागि। र हामीले अब उनलाई यो हस्तान्तरण गर्नुभन्दा अगाडि हामी उहाँलाई सम्मान पनि त गर्नु पर्यो। हामीले चाहिँ यो सम्मान चाहिँ हाम्रो यो खादा ओढाएर सम्मान गरिदिन यहाँको वरिष्ठ यो एरियाको वरिष्ठ समाजसेवी व्यक्तित्व उद्धव गेलालज्यूलाई योले खादा लाएर सम्मान गरिदिन अनुरोध गर्छु।
सानो मान्छे, सानो मान्छे खाता लगाइदिनु पऱ्यो मलाई।
ल
धन्यवाद नानी, स्वास्थ्य लाभको
ल हजुरले
ल ताली ताली
कामना,
पनि स्वास्थ्य लाभको कामना है।
ताली।
स्वास्थ्य लाभको कामना।
ल नानीलाई एकदम फलोस् फुलोस्, तिमीलाई सुस्वास्थ्य, तिमीलाई छिट्टै विषेक भएर ल नानीलाई चाहिँ एकदम यो मैले यो मेरो आफ्नै बारीमा फलेको एभोकाडो है, एभोकाडोले एभोकाडो खाइसकेपछि यसको गेडा रोपेपछि अब 4-5 वर्ष पछाडि आफै
हजुरलाई धेरै धेरै फलोस् फुलोस्। एभोकाडो,
फलिहाल्यो।
फलिहाल्छ है। त्यसो भए हुनाले यो चाहिँ यो दुईवटा एभोकाडो पनि नानीलाई दिनु, यो एक दुई दिन चाहिँ बेरेर राख्नुपर्छ है, पाक्छ अनि। ल
एभोकाडो
सानो मान्छे, हेलो, सानो मान्छे कति पढ्यो हो?
ल नानी एभोकाडो खाने है। ल ल ल बर्मेली फल पनि भन्छ यसलाई एभोकाडोको है।
पाकेपछि खानुपर्छ है।
बर्माबाटै निकाले होला।
र यो हाम्रो सम्मान गर्ने कार्यक्रम सम्पन्न भयो। अब हामीले व्हिल चेयर हस्तान्तरण गर्छौँ। व्हिल चेयरमा यो नानीलाई राखेर अनिखेरि यसो चाहिँ गर्छौँ।
अलिकति यसलाई
र यहाँ है
तपाईँ यहाँ आउनु न।
खोल्यो,
यसलाई चाहिँ मैले है यस्तो तरिका
एउटै भयो नि।
खोल्नु पऱ्यो।
नानीलाई बिस्तारै हेरिहाल्न सकिन्छ है।
छैन ब्रेक
अस्ति चाहिँ हामीले यो खोल्न नजानेर झन्डै नै यो फिर्ता लानु परेको थियो कि
लक छ त्यसको, लक छ। तन्केन त,
तन्किन्छ यहाँ अलिकति
ब्रेक तल गएको छैन।
तन्किहाल्छ, किन तन्किन। ल अब यहाँ हाम्रो नानीलाई म चट्ट पारेर यसलाई जुरुको बोक्दा केही फरक त पर्दैन नि।
ठिक छ।
अप्ठ्यारो पर्छ बहिनीलाई।
ल छोरी आमामा, ल छोरीको खुट्टा कस्तो छ हेर। ल पर्खाइ पर्ख, म बोक्छु, म
ल आउनुहोस्।
एउटै भेट्यो।
आमामामा ल हेर हात त ओहो ल यो चडी ल ल 16 वर्षको हाम्रो यस्तो नानीलाई यो भगवान्ले छिट्टै विषेक पारिदिनु।
ए यता राखिदिउँ ल।
धनेश्वर महादेव चण्डेश्वरी माता पलाञ्चोक भगवती आमाले तिमीलाई छिटै विषेक पारिदिनु।
ल
र 16 वर्षको मान्छे यस्तो अब तिमीलाई लु यो यसको चाहिँ यो खै त खुट्टा हेर्नु,
ब्रेक चाहिँ छँदैछ।
यसलाई चाहिँ जत्रो चाहियो त्यत्रै बनाउन मिल्छ। अनि यसलाई हामीले यसरी ल कस्तो भइरहेको थियो तिम्रो यो पछाडि गाँठो भएको छैन, यो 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 गाँठो यसरी यसरी गएछ, यो यसरी आयो होइन यो गाँठो। ल पल्ट्यो।
फर्क्यो क्या, यस्तो नसै फर्केछ, कलेज कि बिचरा।
ल तिमीलाई तिम्रो जीवन फलोस् फुलोस् एकदम शुभकामना छ। ल हामीले यो व्हिलचेयर तपाईँको अनुरोधमा हामीले व्हिलचेयर ल्यायौँ है।
हस्, धन्यवाद छ हजुरलाई।
अनि यो उहाँले मलाई पहिल्यैदेखि पनि भन्नुभयो यो व्हिलचेयर ल्याइदिनु भनेर,
यो तान्नु न यताबाट।
हजुर हो,
अनि यता यता हुनुभयो, अनि व्हिलचेयर ल्याइदिनु पनि भन्नुभयो। र यहाँको समाजसेवी व्यक्तित्व हाम्रो उद्धव गेलालज्यूलाई यो हामीले व्हिलचेयर उपलब्ध गराइदिएकोमा
अब यसो गर्दा फेरि घुमाउँदिनु भयो क्या, घुमाइदिनु कति कति सुतेर बस्नु
धेरै धेरै नानीलाई धेरै धेरै शीघ्र स्वास्थ्य लाभको कामना।
केही कुराहरू भनिदिनु पर्यो। ल यहाँ भयो, यता भयो।
आदरणीय हाम्रो ताराबहादुर कुँवर दाई समाजसेवी हुनुहुन्छ। उहाँले यस्तो कामहरू विभिन्न ठाउँमा काभ्रे जिल्लाभर गर्नुभएको छ। आफ्नो आर्थिक आफ्नो खर्च भएर पनि समाजमा केही गर्नुपर्छ भनेर यस्तो वृद्ध, अपाङ्ग, अशक्त अनेक ठाउँमा गएर सेवा गर्नुहुन्छ, सामाजिक सेवा गर्नुहुन्छ, निस्वार्थ सेवाको भावनाले गर्नुहुन्छ उहाँले। उहाँलाई हामीलाई सम्झेपछि यस्तो अन्य परेको ठाउँमा हामीले खबर गरेपछि उहाँहरूले आएर गर्नुहुन्छ। अहिले उहाँले हृदयदेखि नै यसरी सहयोग गर्नुभएको छ। नानीलाई शीघ्र स्वास्थ्य लाभको कामना, स्वास्थ्य बिस्तारै क्रमशः सबै कुरा ठिक होस्, राम्रो होस्, नानीको जीवन उज्जवल होस्, उज्जवल भविष्यको कामना साथै नानीलाई चाहिँ मैले पाउमै ढोगेर उ गरेँ।
ल
नानी सबैजना उपस्थितलाई धेरै धेरै धन्यवाद छ,
हामीले अब धन्यवाद धन्यवाद हाम्रो समाजसेवी उद्धव गेलालज्यू। र हामीले यो तिहारको दिनमा पनि हाम्रो छोरीलाई एकदमै सुस्वास्थ्य दीर्घायु होस् भनेर हामी यसरी तिमीलाई पुर्याउन आएको छु। तिमीलाई दीपावलीको पनि धेरै धेरै शुभकामना।
शुभकामना।
तिम्रो भाइ छिन् होला, भाइलाई टिका लाउने होला नि त होइन। ल एकदम दीपावलीको पनि तपाईँहरूलाई धेरै धेरै शुभकामना छ। एकदमै हामीले भोलि केही पर्यो भने भन्नु होला, हामी साथमा छौँ।
ल
अरू कसैलाई चाहियो भने पनि सिफारिस गरिदिनु होला, हामी ल्याइदिन्छौँ।
भनिदिनु होला।
सानातिना हामी जनप्रतिनिधि होइनौँ, हामी सुधा समाजसेवा गर्ने कर्ममा हामी हिँडेका मान्छेहरू हौँ।
हजुर हजुर,
हाम्रो काम भनेको बाँचुन्जेल अर्काको दुःख पीडामा मलमपट्टि लाउने काम हाम्रो हो।
मलम पट्टी
यति नै हो। नमस्कार, धन्यवाद।
धन्यवाद।
ल हामी
उता उता छ नानी।
स्टप गर्नु न।
Thank you.
स्टप गर्नु है त्यो मोबाइल।
स्टप गरेर खाइन है मैले।